चुनावताका इन्टरनेट सेवालाई निशुल्क बनाउँदै लैजाने तथा डिजिटल नेपाल जस्ता लोकप्रिय नारा लिएर सरकारमा पुगेकाहरूबाटै इन्टरनेट निशुल्क हुनु त कता हो कता, सेवा शुल्कको अतिरिक्त बोझ थपियो। कारण एउटै थियो, इन्टरनेटमा दुरसञ्चार सेवा दस्तुरका नाममा सरकारले लगाएको अतिरिक्त 13% को दस्तुर। व्यापक दबावपछि सरकारले मूल्य समायोजन गर्ने भन्दै समिति बनाए पनि दस्तुर भने घटेन। उपभोक्ताले थप अतिरिक्त मूल्यको भार नपर्ने गरी सरकार र सेवा प्रदायकको सम्झौता बमोजिम सेवा प्रदायकहरूले आफूले लिँदै आएको रकममा कमी गरे। तर सरकारले सो सम्झौता कार्यान्वयन नगरेको तथा इन्टरनेट सेवा दस्तुरलाई यसपटक पनि निरन्तरता दिएको भन्दै सेवा प्रदायकहरूले साउन 1 गतेदेखि शुल्क वृद्धि गर्ने बताएका छन्। चालु शुल्कमा 7% तथा सरकारले लगाएको अतिरिक्त 13% शुल्क समेत गरेर कम्तीमा 20% शुल्क वृद्धि गर्ने सेवा प्रदायकहरूले बताएका छन्। अझ नेपाल विद्युत प्राधिकरणले पोल प्रयोग गरे बापत 500%ले बढाएको शुल्क समेत जोडिए इन्टरनेट शुल्क अझ बढ्ने उनीहरूको भनाइ छ।
यो बीचमा हाम्रो मागको र उच्च स्तरीय समिति बन्यो, तुरुन्तै साउन महिनामा रिपोर्ट पनि दियो, सबै चिज भयो, तर अहिलेसम्म इम्प्लिमेन्ट भएन। र यसपालि पनि हामीले के होप गरेको थियौँ भने कम्तीमा 13% अब लाग्दैन होला, हटाउनुहुन्छ होला उहाँहरूले, यत्रो विवाद आएको थियो, विरोध भएको थियो, इन्टरनेटमा फिक्स ब्रोडब्यान्डमा लाउनु हुँदैन भनेर। अब फेरि कन्टिन्यू गर्नु भने त अब त बाध्यात्मक हिसाबले त हामीले त 13% त मिनिमम त हामीले बिलिङमा एड गर्नै पर्यो। त्योसँग जुन गएको वर्षको चाहिँ हामीलाई चाहिँ गरेर जुन गभर्मेन्टले भनेर पनि नगरेको यो जुन अधुरा कारणहरूले गर्दाखेरि जुन हाम्रो लस भएको छ त्यसलाई मेकअप गर्न पनि अब 20% जति बढाउने समझदारी भएको छ।
दुरसञ्चार प्राधिकरण भने इन्टरनेट शुल्क बढाउन लागेका सेवा प्रदायकको तयारीबारे कुनै सूचना नभएको बताउँछ। इन्टरनेट सेवा प्रदायकहरूले लिने शुल्क वैज्ञानिक र लागतमा आधारित हुनुपर्ने प्राधिकरणको भनाइ छ। सेवा प्रदायकहरूले यसबारेमा प्राधिकरणलाई जानकारी गराएपछि त्यसको अध्ययन गरिने प्राधिकरणले जनाएको छ। वृद्धि भएको इन्टरनेट शुल्क वैज्ञानिक र व्यवहारिक भए कार्यान्वयन हुने प्राधिकरणको भनाइ छ।
अन्तिम निर्णय प्राधिकरणले गर्ने विषय रह्यो। प्राधिकरणबाट स्वीकृत भइसकेपछि मात्रै ट्यारिफ चाहिँ लागू हुने विषय भएको हुनाले सेवा प्रदायकहरूको आफ्नो बिजनेस प्लान, त्यसको इकोनोमिक एनालाइसिस र नेपाल सरकारको तत्सम्बन्धी जुन अहिले निर्देशिकाको कुरा छ, ऐनको कुरा छ, नियमको कुरा छ, यो सबै कुराहरूलाई अध्ययन विश्लेषण गरेर प्राधिकरणले निर्णय लिने हो। अब योभन्दा अगाडि सेवा प्रदायकबाट प्राधिकरणमा त्यो मेरो विचारमा डिटेल इकोनोमिक एनालाइसिस सहितको चाहिँ प्रस्ताव आइसकेको छैन भन्ने लाग्छ मलाई। यदि आयो भने हामी त्यसमा अध्ययन विश्लेषण गर्छौँ र हाम्रो प्राधिकरणले उपयुक्त निर्णय लिन्छ।
यसअघि सरकारले शुल्क समायोजनका लागि गरेका प्रयास र त्यसपछिका कदम हेर्ने हो भने सरकारका कारण नै यो शुल्क वृद्धि हुन लागेको हो। दैनिक जीवनमा आवश्यक बनिरहेको इन्टरनेट सेवा सहज र सर्वसुलभ बनाउन सरकारी स्तरबाटै पहल हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।